साथीहरू, तातो तातो चिकन बिरयानी अनि चिकन थाई कबाब अनि स्पाइसी टमेटो चटनी आज खान लागेको।
कति पिरो
हेलो गाइस, एकदमै बिरयानी खानु मन लाग्यो, तर मलाई त्यस्तो धेरै आएर होइन के, जे मन लाग्यो त्यही। हेर्नु न आज कति धेरै बिरयानी पोका पारेको छ। अनि बहिनीहरू पनि आउनु भएको छ, ज्वाइँहरू। सो हाम्रो सधैँको यहाँ छँदैछ, आफैले बनाएको बिरयानी, मलाई त्यस्तो आउँदैन है साथीहरू। अनि चिकन साप्रो बनाएको छु, अब खाइसक्दिनँ होला, के गर्नु, म त खान सक्दिनँ नि धेरै। ल है त, अब यहाँ सलादहरू पनि छ। अनि अब हजुरहरू सन्चै हुनुहुन्छ होला, म त सन्चै छु र मस्त छु, यी खान लागेको छु। ल पहिलो गाँस ज्वाइँ मिठो भयो,
मिठो रहेछ।
खाइसक्यो खाइसक्यो। अरूहरूको 8वटा 10वटा हुन्छ, म यो दुईवटा खान्छु, खाँदिनँ, सक्छु सक्दिनँ गाइस, म त्यस्तो छ है। मिठो भएको छ है। यता उता बाटो हिँड्दा बिरयानी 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 याद आएको के गाइस। अनि म अझ त्यो बिरयानी खाने भनेर
हजुर खानु नि।
म ओइली धेर बनाउँदिनँ कि मान्छेहरूको ओइली हुन्छ, यतिकै ठिक छ है। हामीलाई हाल्दै खानु ल, सब आफ्नै हो सबै।
हुन्छ दिदी,
सलाद पनि छ है त्यो है,
हुन्छ दिदी।
हामीले खान्छ ठिक्क भयो।
ल
कि त्यो त होइन क्या
सानो सानो है, म ठुलो खाँदिनँ, त्यो बिरामी हुन्छ डर लाग्छ,
के बिरामी भयो?
ग्यास्ट्रिक हुन्छ कि। कागती
कागती राम्रो भयो त,
कागती उहिले नै हालिरहेको निम्बु भएछ कि, कस्तो मिठो भएको छ यो, कस्तो मिठो है, कस्तो मिठो।
बाख्रा पनि खाना खानु भयो। यो खानु
हाल्दैन ज्वाइँ सलाद पनि खानु है।
हुन्छ हुन्छ, मासु हाल।
किन नखाने?
मासु
आमा यहाँ पनि
मासु हाल्नु कति मासु
मेरो लागि मुकबाङ त्यति म्याच छैन है, खानु सक्दिनँ,
ल
भात र भात बादल मासु त तल तल मुनिको एक ग्लास हालेर छ।
हुन्छ।
पिठा थुप्रो खायो त नान त
जति रुच्छ त्यति खाऊ है,
आज त ल म यस्तो छु कि अमिलो चाहिन्छ।
होइन खानुपर्छ, हाम्रो लागि बनाएको खानुपर्छ। मिठो बस्न
डल्ले खान्छ खाने बहिनी?
ज्वाइँ डल्ले है, कस्तो मिठो।
टमाटर।
आधी खानु न, आधी खानु भने त्यसरी खानुपर्छ क्या। यिनीहरूले खाँदा मलाई खाउँ खाउँ लाग्छ नि दिदी भन्छ। सेल्फीले खालि हेर्छ त्यो।
किन?
मैले सबै निकाल्यो भन्दै।
कसरी खान्छ कि अरूले गाइस, म सक्दिनँ त धेरै।
कागतीसँग त क्या मिठो भयो, यस्तो मिठो भएछ यो।
अझ कागती खाने भएको मिठो भएको छ है।
भयो। कागतीको बास्नै मिठो क्या। अनि कतिजना मान्छे आएको थाहा छैन। पानी त बुढाले ए मैले
यसो
यहाँ छ त मुही।
सोट्टा पार्न म यो खाना
आफूले
चिसो त धेरै न।
यहाँ छ त मुही चाहिँ।
घाँटी दुख्छ कि भनेर नखाऊ भने क्या दाइले।
ए
बिरामी भनेर नखाउने क्या।
मैले घाँटी मसला मसला गरेको थियो अनि
हिजो
म त एउटाले पुगिसक्यो
त्यो राख्नु न, पछि खानु
है।
अनि अर्कोलाई पनि गरिहाल्नु क्या।
मान्छे कसरी खाएको होला
त्यो अघि तपाईँलाई त नुन पो दिएछ नि, नुन पो रहेछ त्यहाँ। खाँदा खाँदा अँ भयो खायो, भोक लागेको छ त। तल तल जान्छ आमा।
पिरो पिरो हुन्न, एकतालको नाम
हाम्रो त हामी आयो हामी पिलिक पिलिक हेर्दै थियो,
के खुवाएन
पिलिक पिलिक हेर्दै थियो क्या। त्यो त कस्तो मान्छे जस्तो भएको छ झन् अहिले।
है।
त्यहाँ कस्तो राम्रो देखिरहेको छ, राम्रो देख्यो। टन्नै खायो है मासु। खाना पुग्यो बा?
त्यो
ए त्यो
कहाँ मर्ने त्यत्रो खतरा कसरी मर्छ?
ढेँडो बनाउनु त आउँदैन मलाई।
हो ल।
यो सँगै खतरै भयो। हुन्छ भाँडा के
खाना पनि
मलाई त ठिक्क भयो।
त्यो पनि पाएको हो, यतै हो भने पाएको।
पनि पाकेको छ क्या, त्यो दुई दुईचोटि पकाएको नि।
मुकबाङ गर्ने मेरो प्याटर्न होइन सर, गाह्रो पर्छ।
साँच्चै नै कसै कसैले त्यो भिडियो बनाएर खाएको त कति चाहिँ खाएको त हो,
त्यही त कुरा गर्दै आयो।
खाएकै हो कि
सुनिरहेको छ होला म बोलेको मान्छे। युट्युबहरू त्यति हेर्दैन क्या मान्छेले अहिले। ए
तिमीले जति बोल्दैछौ त्यति मात्रै हो यहाँ।
कसलाई त्यसलाई खानु मन लाग्यो क्या।
कुन ए आमा
कहिले कहिले त मै खानुपर्छ। को गर्छ
खाएको।
नानी?
भात खाँदा खाँदै हर हरको तिर्खा लगाइहाल्छ म त। मैले त सर सर खाइहालेँ। बेसै तिर देख्यो अनि त्यही भएर।
चाट्नु चाहिँ मिठो छ गाइस, तर खान धेर सक्दैन।
अनि
एकदमै खान मन लागेको थियो।
ल दिदी तपाईँलाई काँक्रो
सो काँक्रोमा त यो खान्थ्यो उता अहिले।
यो खानुपर्छ एउटा।
खाना ढाकिदिनु।
के भयो?
दाइलाई नै हालिदिनु त।
काँक्रो
त्यो ढाक्नु पर्छ खाना भन्छ, त्यो ढाकिरहेको उता ढाकिरहेको।
ए ढाक्नु भने ए यो बुढाबुढी आज के ल?
के को पानी
पहिला त म एक्लै साथी पनि नआउँदा झन्डै रुनु मन लागेको नि एक दिन त एक्लै भएर म त्यो साथीहरू बेसरी बस्ने बानी भएर।
हामी नि भएको थियो धेरै, म धेरै ताल थाहा पाएपछि म त गर्दैन।
नानीहरू मम्मी लाइफमा छ कि भनेर हेर्नु आउँछ कि छैन?
यो लाइभ होइन नि त, त्यो भिडियोको। लु गाइस, अब मलाई चाहिँ दुईटा कुखुराको साप्रे पनि राम्रो सिधाउँदिनँ रहेछु। अनि मेरो चाहिँ मुखबाङ चाहिँ प्याटर्न होइन रहेछ, थाहा पाएँ। अनि मान्छेहरूको यति यति हुन्छ, म सक्दिनँ, अब नसकेको कुरो आफूले नाटक गरेर पनि भएन होइन गाइस।
के खानु कसले खानु तिर्खा लागेको
सो अब यतिसम्म आज यो बिरयानी एकदमै मिस भएको थियो, बिरयानी बनाएर खाइयो, मिठो पनि भयो।
खानु अलग्गै खानु
आफूले खाने जति रुच्ने जति मात्रै सक्दो रहेछ, म धेरै सक्दिनँ रहेछु।
पानी खानुपर्छ।
सो अहिलेसम्म साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद।
त्यो पनि खायो, त्यो खायो।
अनि अर्को भिडियोमा भेट हुने बाचा गर्दै, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला।
एकछिन त्यहीँ बस्ने, यो प्लेटमा चल्छ।
Thank you, bye bye.